विश्वमा सबैभन्दा बढी हुने तीन अपराध मध्येमै पर्छ मानव बेचबिखन तथा ओसार पसार। यस्तो अपराध पछिल्ला दिनमा नेपालमा पनि झाँगिँदो छ। नेपाल प्रहरीको मानव बेचबिखन तथा अनुसन्धान ब्युरोका अनुसार यसरी मानव बेचबिखन तथा ओसार पसारमा पर्ने पीडितमध्ये 2/3 महिला छन्। नेपालबाट मृगौला, कलेजो र रगत पनि मानव तस्करहरूले तस्करी गर्ने गरेका छन्। नेपालको विद्यमान कानुन अनुसार मृगौला बेचबिखन गर्ने, वेश्यावृत्तिमा लगाउने, अङ्ग निकाल्ने र वेश्यागमन लगाउने कार्यलाई मानव बेचबिखन भन्ने गरिन्छ। किन्ने बेच्ने उद्देश्यले मानिसहरूलाई विभिन्न प्रलोभन देखाएर विदेशमा लाने कार्यलाई मानव ओसार पसार भन्ने गरिन्छ। यसरी नेपालबाट बेचबिखनमा परेका वा ओसार पसारमा परेकाहरू श्रम शोषण, यौन शोषण, जबरजस्ती विवाह, घरेलु दासत्व, जालसाजी एक ठाउँदेखि अर्को ठाउँमा लगेर बेचिने गरेका छन्। उसो भए मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणका लागि नेपालले केही गरेको छैन? नेपाल प्रहरीको मानव बेचबिखन तथा अनुसन्धान ब्युरोका प्रहरी उपरीक्षक गौतम मिश्र।
76 सालदेखि लिएर अहिले 81 सालसम्म आइपुग्दाखेरि हामीले ब्युरोले 280वटा मानव बेचबिखन मुद्दाहरू दर्ता गरिसकेको अवस्था छ, जसबाट हामीले चाहिँ 237जना अभियुक्तहरूलाई पक्राउ गरेका छौँ। धेरैजसो केसहरू मानव बेचबिखन केसहरू पूर्वपक्षमा जाने हुन्छ, धेरैजसो केसहरू सक्सेस भएका छन् र एक दुईवटा केसहरू मात्रै हामीले अलिकति चाहिँ ओभर हुन सकेका छैन। अब यसमा चाहिँ देशभरिको पनि छ, योभन्दा पछाडिको स्लाइडमा छ। देशभरिको स्थिति के छ भन्दाखेरि टोटल 971वटा मुद्दा दर्ता भएको छन् देशभरिमा। यो मैले कहिलेदेखि राखेँ भने यो हाम्रो ब्युरो स्थापना भएदेखिको राखेँ, त्योभन्दा पहिला पनि विभिन्न स्वरूपमा दर्ता हुने गरेको थियो। मानव बेचबिखन केस चाहिँ 971वटा केसहरूमा 1221जनालाई हामीले पक्राउ गरेर कानुनी दायरामा ल्याइसकेको अवस्था छ। यो मानव बेचबिखन तथा ओसार पसार मुद्दा अन्तर्गतको कुराहरू मैले यहाँ तपाईँहरूलाई राख्न चाहेँ।
बेचबिखनमा पर्नेहरू भिजिट भिसामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै जाने गरेको देखिएको छ र नेपालभित्र र अन्य देशमा मानव बेचबिखनको स्वरूप र अपराधको प्रकृति भिन्न भिन्न देखिएको छ। फेरि मानव बेचबिखन तथा अनुसन्धान ब्युरोका प्रहरी उपरीक्षक गौतम।
आर्थिक अवस्था कमजोर भएका टुहुरा टुहुरीहरू, बाउ मरेका, आमाले छोडेर गएका यस्ता केसहरूका बच्चा बच्चीहरूलाई चाहिँ विभिन्न बहानामा फकाएर लिएर आउने, फकाएर ल्याइसकेपछि मनोरञ्जन गृहहरूमा कामको लागि लगाउने, सरसफाइमा राख्ने, राखिसकेपछि त्यहीँबाट वेश्यावृत्तिमा लगाउने। सबभन्दा देशभित्रको ट्रेन्ड चाहिँ यो छ। त्यस कतिपय अवस्थामा चाहिँ कल गर्लको रूपमा चाहिँ त्यो रेस्टुरेन्ट व्यवसायीले, त्यो खाजाघर व्यवसायीले के गरिरहेको छ भन्दाखेरि कन्ट्याक्टमा राख्ने, कन्ट्याक्टमा राखेर चाहिँ दुईटाको बिचमा मिलाइदिने, त्यो हिसाबको पनि भइरहेको छ। अरू भित्रभित्री रूपमा चाहिँ अलिअलि अङ्ग प्रत्यारोपण पनि त्यो इलिगल रूपमा चाहिँ भइरहेको भन्ने पाइएको छ। घरेलु कामदारमा लगाउने, फ्याक्ट्रीमा जबरजस्ती काम लगाउने, मानव अङ्गहरू निकाल्ने र भारतलाई चाहिँ ट्रान्जिट बनाएर तेस्रो मुलुक पठाउने, यो ट्रेन्ड चाहिँ इन्डियामा छ, विशेष गरी नेपाली नागरिकको लागि मैले भन्दैछु। र चिनमा चाहिँ के छ भन्दाखेरि चाइनिज केटाहरूसँग चाहिँ बिहा गराइदिने, चाइनिज केटाहरूलाई नेपाल बोलाउने, नेपाल बोलाइसकेपछि उनीहरूले केटीहरू हेर्छन्, हेरिसकेपछि उनीहरूलाई कोर्टमा लिएर गएर बिहा दर्ता गरिदिने, बिहा दर्ता गरिसकेपछि श्रीमती बनाएर चाइना पुर्याउने र चाइना लिएर गएर वेश्यावृत्तिमा लगाउने, यो चाहिँ ट्रेन्ड देखिरहेको छ चाइनाको हकमा। अब यहाँ चाहिँ त्यसपछि हाम्रो मध्यपूर्वी एसियाको कुराहरू म राख्न चाहेँ। मध्यपूर्वी एसियामा के देखिरहेको छ भन्दाखेरि विशेष गरी भिजिट भिसाको प्रयोग भएको पाइएछ। हाम्रो चाहिँ सामान्य नागरिकहरू समेत, त्यही बोल्न नजान्ने, पढ्न नजान्ने नागरिकहरू समेत, महिलाहरू समेत एयरपोर्टको बाटोबाट भिजिट भिसाबाट चाहिँ विदेश पुगिरहेको अवस्था छ। अहिले हामीले फर्काएको 6600 कतिजना भनेको थियो नि, त्यो यस्तै अन्तर्गत महिलाहरू हुन् हामीले फर्काइएका। त्यस्तै महिलाहरू चाहिँ लिएर जाने, भिजिट भिसामा लिएर गएर त्यो दुरुपयोग गरेको पाइएको छ। लिएर गइसकेपछि सम्बन्धित देशमा पुगेपछि उसको डकुमेन्ट सब खोसिदिने, खोसिसकेपछि चाहिँ त्यसपछि त्यो नेपालबाट भारत हुँदै दुबई पुर्याउने, दुबईबाट चाहिँ ओमान, कुवेत र सिरिया लिएर गएर चाहिँ घरेलु कामदारको रूपमा राख्ने र यौन दासीको रूपमा राख्ने पनि भेटिरहेको छ महिलाहरूलाई। यो ट्रेन्ड पनि छ विदेशमा। अब यो पूर्वी एसियामा के छ भन्दाखेरि चाहिँ हाम्रो यहाँबाट भारत हुँदै दुबई पुर्याउने, दुबईबाट थाइल्यान्ड पुग्छ, थाइल्यान्डबाट कम्बोडिया, म्यानमार र लाओस, यो तिनवटा देशमा चाहिँ विशेष गरी साइबर स्ल्याभरी भन्छौँ हामी, विशेष गरी उनीहरूलाई लगेर कम्पाउन्डभित्र लगेर राखिदिन्छ र त्यहाँबाट साइबर स्क्यामिङहरू गर्न लगाउने, विभिन्न किसिमका प्रलोभन पारेर विभिन्न एकाउन्टहरू ह्याक गर्ने लगायतका विभिन्न सोसियल मिडियाहरू प्रयोग गरेर स्क्यामिङ गर्न लगाउने। त्यो अपराधी चाहिँ नेपाली हुन्छ, त्यसको फाइदा चाहिँ के हुन्छ, विदेशी दलालहरूले लिइराखेका हुन्छन्। यसरी बेचबिखनहरू भएको अवस्थाहरू चाहिँ विशेष गरी चाहिँ दक्षिण पूर्वी एसियामा पाइन्छ। अब यो युरोपियन कन्ट्रीहरूको हकमा के छ भन्दा एउटा सेन्जेन कन्ट्री भनिन्छ। सेन्जेन कन्ट्री भनेको 27वटा देशहरूको एउटा सङ्गठन छ। त्यो सङ्गठनभित्र एउटा देशमा प्रवेश गरिसकेपछि उनीहरू सबै देशमा आरामसँग चाहिँ उनीहरू चाहिँ हिँडडुल गर्न पाउने, जान पाउने, व्यवसाय गर्न पाउने हिसाबको चाहिँ व्यवस्था छ। यसरी चाहिँ विभिन्न स्टुडेन्ट भिसा, भिजिट भिसाहरू, सिजनल वर्किङ भिजाहरू लिएर जाने र टिआर र पिआरको चाहिँ लोभमा चाहिँ यहाँ लिएर जाने र गएर कतिपय स्थापित पनि भएको छन्, कतिपय समस्यामा परेको अवस्था छ। रुसी सेनाको अहिले ठुलो जल्लो बल्लो समस्या चाहिँ रुसी सेनाको देखिरहेको छ। रुसी सेनामा लिएर गएर नेपालीहरू भर्ती गरेका छन्, कति चाहिँ त्यहाँ अपाङ्ग छन्, कति चाहिँ त्यहाँबाट जागिर छोडेर लुकेर बसेका छन्, कति रुस र युक्रेनको युद्धमा युक्रेन पुगेर युक्रेनको भूमिभित्रबाट हामीलाई फोन गरेको अवस्था छ।
त्यसरी तस्करीमा लगिएपछि महिलाहरूलाई यौन शोषणमा सबैभन्दा बढी लगाउने, यौन शोषण घरधनीबाट हुने र श्रम शोषण पनि हुने गरेको देखिएको छ। पैसा नदिएर जबरजस्ती श्रम शोषणमा पनि लगाउने गरिन्छ। र सबैभन्दा बढी मानव बेचबिखन हुने देश दुबई हो। त्यहाँ लगिएपछि सम्बन्धित घरमा लगिन्छ र त्यहाँदेखि किनेर लाने गरेको ट्रेन्ड रहेको मानव बेचबिखन तथा अनुसन्धान ब्युरोले जनाएको छ। नेपालले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण सम्बन्धी अन्तर्राष्ट्रिय कानुन पार्लेमो प्रोटोकलमा 16 जुन 2020मा हस्ताक्षर गरिसकेको छ। तर अझैसम्म यो कानुन कार्यान्वयनका लागि बनाउनु पर्ने 9वटा कानुन सरकारले बनाएकै छैन। आवश्यक कानुनहरू बनाएको अवस्थामा नेपालबाट भएको मानव बेचबिखन तथा ओसार पसारका पीडितहरूको उद्धार, अपराधमा संलग्नलाई विभिन्न देशबाट पक्राउ गरेर ल्याएर कानुनी दायरामा ल्याउन सहज हुनेछ। यसबारे बोल्दै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरी।
पार्लेमो प्रोटोकललाई अन्तर्देशीय सङ्गठित अपराध विरुद्ध संयुक्त राष्ट्र सङ्घीय महासन्धिको मानव बेचबिखन विरुद्ध विशेष गरी महिला र बालबालिका बेचबिखन रोक्नका लागि बनाउने सजाय परिपूरक उल्लेख नै परिपूरक ऐनहरू नै पार्लेमो प्रोटोकल हो भन्ने कुरालाई नेपालले 2020मा अथवा दुवै सदनबाट जुन 2020मा दुवै सदनबाट पास गरेको अवस्था थियो र आज चाहिँ अब 2014 24 भएको हुनाले यो हाम्रो 4 वर्ष बितिसकेको अवस्थामा के के गर्यौँ त, कति कुरा लागू भयो भएन भन्ने कुराहरू अघि नै यहाँ प्रस्तोता साथीहरू र हाम्रो यहाँ उद्घोषण गर्ने साथीले पनि भनिसक्नु भएको छ। महिला मन्त्रालयले अहिले मानव बेचबिखन विरुद्ध ओसार पसार नियन्त्रण यो विरुद्धको ऐनलाई चाहिँ के अरे महिला मन्त्रालयले यसलाई संशोधन प्रस्ताव चाहिँ यो कानुन मन्त्रालयमा राय लिने हिसाबले कानुन मन्त्रालयमा अड्के अड्कै भयो। मैले धेरै पटक फलोअप गरेको छु र हाम्रा विभागका महाशाखा प्रमुखले पनि आभा श्रेष्ठजीले धेरै पटक यसको फलोअप मैले अझ उहीँ गएर चाहिँ फलोअप गरेको छु र कानुन सचिवजी हाम्रो सचिवजीलाई पनि दुईचोटि मलाई लाग्छ छलफल गर्नलाई पठाएको छु। धेरै कुराहरू छ, पढ्न पाएको छैन, धेरै ऐनहरू छ भने यो चाहिँ छिटो पठाइदिनुहोस् भनेर मैले धेरै आफैले पनि पहल गरेको छु।
मानव बेचबिखन तथा ओसार पसार मानव समाजकै कलङ्क हो, तर यस्तो अपराध नेपालमा बढ्दो छ। महिला कानुन र विकास मञ्चका कार्यकारी निर्देशक सबिन श्रेष्ठका अनुसार पार्लेमो प्रोटोकललाई कार्यान्वयन गर्नका लागि राहदानी ऐन, अध्यागमन ऐन, बालश्रम ऐन, मानव बेचबिखन तथा ओसार पसार ऐन, वैदेशिक रोजगार सम्बन्धी ऐन, पारस्परिक कानुनी सहायता ऐन, सङ्गठित अपराध ऐन, श्रम ऐन, सुपुर्दगी ऐन, मुलुकी अपराध संहिता ऐनलाई संशोधन गर्नुपर्छ। यति गरी जुन देशमा नेपाली नागरिक बेचिएका छन् त्यहाँ नेपाली नागरिकले कानुनी सहायता पाएर न्याय पाउँछन्। महिला कानुन र विकास मञ्चका कार्यकारी निर्देशक सबिन श्रेष्ठ।
तर जहाँ उहाँहरू जुन देशमा बेचिनु भएको छ त्यहाँ चाहिँ कानुनी कारवाहीहरू भइरहेको छैन। र अहिलेको हाम्रो संविधान हेऱ्यो भने हाम्रो संविधानको धारा 20 ले के गरेको छ भन्दाखेरि कानुनी सहायताको हकलाई चाहिँ मौलिक हक बनाएको छ। तर कानुनी सहायता चाहिँ हामीले कहाँ पाउँछौँ भन्दाखेरि नेपालभित्र मात्रै पाउँछौँ। यो चाहिँ हामीले चाहिँ विदेशमा बेचिएका नेपालीहरूलाई पनि कानुनी सहायताको हकलाई चाहिँ विस्तार गर्न पायो र विदेशमा पनि यदि कोही नेपाली बेचिएको छ भने उहाँहरूको पनि मुद्दा चलाएर त्यहाँ एउटा चाहिँ इस्टाब्लिस गर्न पायो भने एउटा सन्देश के जान्छ भन्दाखेरि ओहो यहाँ चाहिँ हाम्रो विदेश आएका नेपालीलाई केही शोषणहरू बेचियो भने त यहाँ चाहिँ मुद्दा जान्छ है, नेपालीहरूलाई चाहिँ अलिक चलाउनुहुन्न भनेर चाहिँ त्यो देशका मान्छेहरू पनि सतर्क हुन्छन्। त्यसले गर्दाखेरि एउटा दुईवटा केसहरू मात्रै पनि त्यो देशमा चल्न सक्यो भने र यो प्रोटोकलले त्यस्तो एभिन्युजहरू त्यहाँ बेचेका व्यक्तिहरूलाई पनि कारवाही गर्नुपर्छ भन्ने कुराहरू चाहिँ गरेको छ।
नेपालमा मानव बेचबिखन तथा ओसार पसार कहिलेदेखि भयो यकिन छैन, तर यो समस्या बढ्दो छ। यसको न्यूनीकरणका लागि बनेको अन्तर्राष्ट्रिय कानुन पार्लेमो प्रोटोकलको सफल कार्यान्वयन गर्न संसदबाट छिटो आवश्यक 9वटा कानुन निर्माण गर्नै पर्छ। यसका लागि सरकार र सांसदहरू संवेदनशील भएर लाग्नै पर्छ।